अब जस्तो 10मा 3देखि 10सम्म खाइयो भनेदेखि त 8 दिनको हुँदो रहेछ नि त, 10मा 3 घटाउँदा त 7 हुन्छ। हो, यस्तो चिजहरू गल्ती गरेर घरमा आउँदाखेरि तैँले एक दिनको कम्ती ल्याइस् भन्दाखेरि चाहिँ कुटाइ त खाइएन, त्यस्तो भएन।
कुटाइ पनि खाइयो।
तर त्यसो हुँदाखेरि चाहिँ अब सिम्पल अब घटाउन त जानेको नि, त्यो घटाएको चिज जान्ने र त्यही चिज चलाउँदाखेरि त जस्तो जानेको त्यस्तै चल्दा त हुँदैन रहेछ। जस्तै है, अर्को च्याप्टर पढ्नको लागि पहिलाको कुराहरू एकदम लिङ्क हुन्छ र बिचमा अलिकति छोडियो भनेदेखि चाहिँ त्यो चिज छोडिएकोले गर्दाखेरि बादको चिज कतिवटा गर्न सक्दैनन्। अनि त्यो गर्न नसक्दाखेरि चाहिँ अब एउटा पोइन्टमा पुगेर कि पहिल्यैदेखि सुधार्दै आउनु पर्यो कि छोड्नु पर्यो।
दर्शकवृन्द, मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ डाक्टर विशाल भण्डारी। हालैमा उहाँले अहिले गणित सब्जेक्टमा विषयमा पीएचडी गरेर डाक्टरको उपाधि हासिल गरिसक्नु भएको छ भने हामी उहाँसँग यस विषयमा केही चर्चा गर्नेछौँ। विशालजी, स्वागत छ।
धन्यवाद तपाईँलाई।
कतिको कठिनाइ थियो यो?
अब कठिनाइ नै थियो। अब पहिला अब कहाँ जाने के गर्नेहरू केही पनि थाहा थिएन है। बिस्तारै गर्दै गएँ, गर्दै गएँ, गर्दै जाँदाखेरि अर्को स्टेप देख्दै आयो, देख्दै गयो। त्यसमा अब त्यो पुरा गर्यो, अर्को आइपर्थ्यो, अर्को चिज पुरा गर्यो, अर्को आइपर्थ्यो। अन्त 5.5 वर्षको मेहनतले गर्दाखेरि अन्तमा चाहिँ अब सफल भयो।
गणितै किन चुन्नुभयो तपाईँले?
यो विषय कस्तो भन्नु भन्दाखेरि पहिल्यैदेखि घरबाट बिहान दुध पुर्याउन जान्थ्यौँ। दुध पुर्याउन जाँदाखेरि चाहिँ मम्मी भन्नुहुन्थ्यो हिसाब लिएर आइज है दुधको भन्नुहुन्थ्यो अब है। दुधको हिसाब लिएर जानु भन्नुभयो, कति हो के हो केही थाहा छैन। अब माथि गयौँ, माथि जाँदाखेरि अब कति 3 तारिकदेखि लिएर गएको छ, 10 तारिकसम्म लिएर गएको छ भन्दाखेरि अब 10मा 3 घटायो, ए 7 दिनको रहेछ भनेर एक दिन हिसाब लिएर आएँ, अलिअलि घटाउन जोड्न जानेको। तर बादमा बुझ्दा त 10 3देखि खाएर 10 दिनसम्म, 10 तारिकसम्म खाएर त 7 दिन हुँदैन रहेछ, 8 दिन हुँदो रहेछ। त्यो घटाउँदा मात्रै हुँदैन रहेछ अब, किनभने त्यसमा 3 पनि गनियो 10 पनि गनिँदा त 8 दिन हुँदो रहेछ। अब हो यस्तो चिजहरू गल्ती गरेर घरमा आउँदाखेरि तैँले एक दिनको कम्ती ल्याइस् भन्दाखेरि चाहिँ कुटाइ त खाइएन, त्यस्तो भएन।
कुटाइ पनि खाइयो।
तर त्यसो हुँदाखेरि चाहिँ अब सिम्पल अब घटाउन त जानेको नि, त्यो घटाएको चिज जान्ने र त्यही चिज चलाउँदाखेरि त जस्तो जानेको त्यस्तै चल्दा त हुँदैन रहेछ। जस्तै होइन, अब जस्तो 10मा 3देखि 10सम्म खाइयो भनेदेखि त 8 दिनको हुँदो रहेछ नि त, 10मा 3 घटाउँदा त 7 हुन्छ। त्यो हिसाबले हुँदैन रहेछ, केही न केही छुटिँदो रहेछ क्या। अब हो यस्तो चिजहरू चाहिँ त्यो घरैबाट सिकिँदै गयो, त्यसमा हल्का इन्ट्रेस्ट जाग्न थाल्यो कि के कुरा छुट्दैछ भनेर। अनि स्कुलमा पनि अब अरू सब्जेक्टहरू अब के हुन्थ्यो भनेदेखि आयो पढ्यो, तर म्याथ्स चाहिँ स्कुलमा अब पहिल्यैदेखि जे क्लासमा पढाइयो त्यो कुरा एकपल्ट पसिहाल्थ्यो, अनि त्यहाँदेखि त्यो हत्तपत्त बिर्सी पनि हालिँदैन थियो। त्यसो गर्दाखेरि त्यसमा इन्ट्रेस्ट जाग्दै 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 गयो, अन्त त्यही नै अगाडि लाने सोचेँ मैले।
अहिले स्थिति के छ भने नि, म्याथमेटिक्स भनेको चाहिँ फलामको चौरा चिउरा चबाउनु भन्छन्। म्याथमेटिक्सकै लागि विभिन्न जग्गामा ट्युसनहरू पनि खोलिएको छ, नानीहरू ट्युसन पनि जान्छन्। तर तपाईँले त्यो नगरिकन नै क्लास 10मा एउटा अब्बल मार्क्स ल्याउनु भएको भन्ने हामीले सुनेको थियौँ र गर्दै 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 तपाईँले अहिले अब एउटा डक्टरेटको उपाधि पाउनुभयो। के सही हो?
हजुर, अब होइन, गाह्रो त गाह्रै पर्छ।
कतिको गाह्रो?
कस्तो हो भन्दाखेरि अब पहाडमा हामी पनि देख्छौँ, मैले पनि अब स्कुलमा नानीहरू कतिजना पढाएँ है, म मास्टर्सहरू गर्दा पनि म ट्युसनहरू पढाउँथेँ, त्यतिखेर पनि देख्थेँ सबैले चाहिँ म्याथ चाहिँ साह्रो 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 भन्दै आएको नै देख्छु। अहिले पनि म जहाँ पढाउँछु त्यहाँको स्टुडेन्टहरूलाई सबभन्दा साह्रो सब्जेक्ट कुन हो भनेर सोध्यो भने अब म्याथै भन्छन् हो। अन्त के चाहिँ होला भनेर आफू पनि यसो सोच्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ जस्तै अब अरू विषय चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब इक्जाम्पल लिउँ, इतिहासकै कुरा लिउँ है। अब अकबर र बाबर पढ्नु छ भने मैले अकबरको बारेमा जानिनँ भने बाबर पढ्न सकेँ, बाबरको बारेमा जानिनँ भने मैले अकबर पढ्न सकेँ, त्यसमा लिङ्क भएन। तर अब म्याथ्सको कुरा चाहिँ तपाईँको एउटा कुरा आयो भनेदेखि म्याथ्समा चाहिँ के हुन्छ भनेदेखि अर्को च्याप्टर पढ्नको लागि पहिलाको कुराहरू एकदम लिङ्क हुन्छ र बिचमा अलिकति छोडियो भनेदेखि चाहिँ त्यो चिज छोडिएकोले गर्दाखेरि बादको चिज कतिवटा गर्न सक्दैनन्। अनि त्यो गर्न नसक्दाखेरि चाहिँ अब एउटा पोइन्टमा पुगेर कि पहिल्यैदेखि सुधार्दै आउनु पर्यो कि छोड्नु पर्यो। अब त्यो पहिल्यैदेखि सम्हाल्न फेरि फर्स्टदेखि नसकेर चाहिँ उनीहरूले चाहिँ अब मलाई हामीलाई साह्रो लाग्छ भने जस्तो चाहिँ मलाई लाग्यो। मैले चाहिँ हजुर।
सुन्नुहोस् न, तपाईँ यो जग्गासम्म पुग्नुभयो होइन, कठिनाइ धेरै थियो, घरबाट के कस्तो कोअपरेट पाउनुभयो तपाईँले?
घरबाट कपरेट पाइनँ।
खर्च त धेरै लाग्छ नि त नि।
हजुर हजुर, त्यो त म भन्दैछु है। घरबाट कपरेट पाइनँ भनेदेखि त म यहाँ पुग्ने नै थिइनँ पहिला कुरा है। किनभनेदेखि अब बाबा आमाहरूले, आमाले अब अझै पनि भन्नुहुन्छ तिमीहरूलाई सब्जी बेचेर पढाएको पहिला है। गएँ कलेज पुगेँ, कलेजमा गरेँ, कलेजमा अब पैसा घरबाट पठाइदिनुहुन्थ्यो महिनै पछि, बाबा आमा भाइले पनि त्यत्तिकै सघाएको छ है। अनि मास्टर्स पुग्दाखेरि चाहिँ के भयो भनेदेखि मैले कोचिङ गरेँ अब उदिसा कोचिङमा, त्यहाँनिर कोचिङ गराउँथेँ, ट्युसन गर्थेँ म बिहान बेलुका। त्यसो गर्दाखेरि मेरो खर्च निक्लिहाल्थ्यो। मास्टर्समा त्यहाँदेखि विन्टर कोचिङ गराएँ एक वर्ष, कति एक दुई महिना 3 महिना गर्दाखेरि आफ्नोमा त्यही 70-80 हजार रुपियाँ भएको थियो। त्यसो गर्दाखेरि पीएचडी थालेर म 6 महिना 7 महिनासम्म त्यसले पुगिहाल्छ, त्यहाँदेखि पछाडि म पीएचडी गरेर त फेलोसिप पाउँछु भनेर चाहिँ मैले त्यहाँदेखि पीएचडी जोइन गरेको। त्यहाँदेखि जस्तो पीएचडी जोइन गरेँ त्यस्तै फेलोसिप पाउन थालिहालेँ। त्यसो गर्दा त्यतैबाट चल्दै चल्दै गयो। अब पहिला एकदम ग्रेजुएसन सकुन्जेलसम्म र मास्टर्स थालुन्जेलसम्म अब सबैजना घरको सहयोग एकदमै थियो। त्यहाँदेखि बादमा घरको सहयोग अवश्य थियो, तर ट्युसनले पनि मलाई निकै साथ दियो।
अच्छा सुन्नुहोस् न, अहिले एउटा ठुलो विडम्बना के छ भने नि, साइन्स म्याथमेटिक्स लिएर नानीहरू पढ्न त चाहन्छन्, एकदम माध्यमिक दिउन्जेलसम्म साइन्स लिने म्याथमेटिक्स लिने भन्छन्, तर जब 11देखि 12, 12बाट जब कलेज पुग्छ नि आर्ट्समा झर्छन्
हजुर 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 हजुर
होइन। एउटा त्यो पनि एउटा ठुलो विडम्बना छ, किन साइन्समा या म्याथमेटिक्समा आँट आएन भन्छ।
हजुर
दोस्रो कुरो के छ भने अहिले चारैपट्टि पाहाडमा मात्रै होइन, धेरै जग्गा नै हिमाली राज्य जति राज्यभरि नै, जस्तै दार्जिलिङ पाहाड भयो या सिक्किम भयो, अहिले के ठुलो समस्या आइलागिरहेछ भने म्याथमेटिक्स त साह्रै साह्रो हो भन्ने छ।
हजुर।
ती विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अब साह्रो भन्नेपट्टि छुइनँ। म चाहिँ त्यही भन्छु कि तपाईँले अब ध्यानपूर्वक पहिल्यैदेखि केही कुरा नछोडिकन, मैले अघि नै पनि भने, एउटा कुरा अर्को कुरासँग लिङ्क हुन्छ है। अब त्यो लिङ्क हुँदाखेरि पहिलाको कुरा केही छुट्यो, पहिला अलिअलि छुट्यो भने बादमा गएर त्यसलाई सम्हाल्न साह्रो पर्छ कि फर्स्टदेखि थाल्नु पर्यो कि चाहिँ छोड्नु पर्यो, अब म सक्दिनँ भन्ने एउटा भावना आउँदो रहेछ क्या बिचमा अगाडिको कुरा नजान्दाखेरि। अनि म चाहिँ यही भन्छु कि पहिल्यैदेखि ध्यानपूर्वक गरेर अलिअलि अलिअलि अलिअलि, अब म्याथ्सको के हुन्छ भन्दाखेरि जहिले पनि हरेक चिजमा एक्जियम हुन्छ, जुन कुरा चाहिँ मानिन्छ पहिला त्यो मानिन्छ, त्यसलाई एक्जियम भन्छ। अनि त्यो मानिएको कुरालाई चाहिँ बिल्ड गर्दै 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 तपाईँको लेमा भयो, प्रपोजिसन भयो, थ्योरम्स भयो है। थ्योरम भनेको चाहिँ अब हामीले प्रुभ गरिसकेको नियमहरू भनौँ न, हो त्योहरू हुन्छ। अब त्यसकै आधारमा मात्रै चल्छ गणित। त्यसले हुन्छ भन्यो भने हुन्छ, त्यो थ्योरमले हुँदैन भन्यो भने हुँदैन। अब हो त्यो कुराहरूलाई चाहिँ अब राम्रोसँगले बुझ्दै बुझ्दै गयो भनेदेखि चाहिँ साह्रो त्यस्तो लाग्छ भन्ने मलाई लाग्दैन।
अच्छा सुन्नुहोस् न, यसको प्रिपेरेसन चाहिँ कसरी गरिन्छ? अब गर्न चाहनेहरू धेरै छन् नि त, मन बनाएर बस्छन्, तर कतिलाई आइडिया छैन, यसको तयारी चाहिँ कसरी गर्ने,
हजुर। अब तयारी गर्नु पर्दाखेरि अब मैले त प्र्याक्टिस गरेँ है, धेरै नै प्र्याक्टिस गरेँ।
तपाईँले के के गर्नु पर्यो?
अब कस्तो हुन्थ्यो भनेदेखि अब स्कुलमा जे पनि पढाइन्थ्यो, स्कुलमा पढाइएको कुरा घरमा आएर चाहिँ अब किताबहरू हुन्थ्यो हाम्रो वेस्ट बेङ्गल बोर्डमा गरेको मैले 10 है, त्यो स्कुल वेस्ट बेङ्गल बोर्डको त्यो किताबहरूको एक्सर्साइजहरू जति थियो, एक्सर्साइजहरू गर्नु अगाडि त्यो पहिला अब वर्कआउट इक्जाम्पलहरू भयो, किनभने किताब लेखिँदाखेरि के हुन्छ भनेदेखि स्टुडेन्टले सबै कुरा गर्न सकोस् भन्ने पाराले धेरै थरीको इक्जाम्पलहरू चाहिँ वर्क गरिदिएको हुन्छ है। त्यो गरिदिइसकेर त्यसलाई अब त्यसले बुझ्यो कि बुझेन भनेर चेक गर्नको लागि चाहिँ एक्सर्साइज दिएको हुन्छ बादमा। अब त्यो पहिला वर्कआउट इक्जाम्पलहरू हेरेर त्यहाँदेखि पछाडि चाहिँ एक्सर्साइजहरू गर्थेँ। अब जुन जुन कुराहरू मिल्दैन थियो, कुन जुन कुराहरू अब सकिँदैन थियो, त्यो कुराहरू चाहिँ अब भोलिपल्ट पर्सिपल्ट गएर सरहरूकोबाट हेल्प लिएर त्यो कुरा सल्भ गर्थेँ। तर अहिलेलाई त के छ भनेदेखि तपाईँको डिजिटल सोर्सेसहरू धेरै छ। तपाईँले जान्नु भएन यदि भनेदेखि तपाईँको आर्टिफिसियल इन्टेलिजेन्समा तपाईँले सोधेर पनि तपाईँ लिन सक्नुहुन्छ। युट्युब भिडियोजहरू भयो, त्यस्तो सोर्सेसहरू धेरै धेरै छन्। तपाईँको बेस्ट इन्स्टिट्युटहरू भयो है, त्यसबाट पनि अब तपाईँहरूको कोर्सहरू कतिवटा अफरहरू गर्नुहुन्छ, त्यहाँनिर सबै कुराहरू सकिहाल्छ। अहिले त झन् अब धेरै सजिलो छ भनौँ न पहिलाभन्दा, सर पर्खिराख्नु परेन, आफूलाई जतिखेर चाहियो त्यतिखेरै पढ्न सक्छौँ। अब हो त्यस्तो छ अहिले, अब अझै सजिलो हुँदै गएको छ चाहियो भने।
अच्छा तपाईँलाई अन्तिम प्रश्न मेरो, ती स्टुडेन्ट जसले चाहिँ अझै पनि एउटा एउटा हिम्मत राखेर अगाडि बढ्दैछन्, तर उनीहरूलाई गाह्रो भइरहेछ होइन।
हजुर हजुर हजुर।
ती स्टुडेन्ट, ती छात्रहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यो गर्छु, जहाँ इच्छा छ त्यहाँ उपाय छ भन्छु म है। अब उहाँहरूले इच्छा गरेर अब म सक्दिनँ भनेर बस्यो भने त अवश्य सक्दैन, तर मैले कोसिस गरेँ भने सक्छु भन्यो भनेदेखि कोही न कोही अब आफूले जानेन भनेदेखि अरू अनलाइन सोर्सेसहरू भयो, त्यहाँ पनि भएन भनेदेखि अब धेरैजना गर्नेहरू हुनुहुन्छ, जस्तै अब हामी पनि छौँ है। केही साह्रोहरू पऱ्यो भनेदेखि अब सोचेर अब मेलै गरेँ, एउटा कलै गरेँ भने नि हामी त्यस्तो त्यो नउठाउने हुँदैन। अब कोही बेला बिजी हुन्छौँ अवश्य, तर बादमा जतिखेर खाली हुन्छ हामी अब त्यस्तो गरि नै राखेको छु मैले पनि है। अब त्यस्तो अवश्य गर्नेछौँ र जति सक्छौँ अब हामी हेल्प पुर्याउन चाहन्छौँ। अब।
र दर्शकवृन्द, लोवर बमबस्ती निवासी नरेश भण्डारीका ज्येष्ठ सुपुत्र विशाल भण्डारीले फिलहालमा एउटा ठुलो कीर्ति कायम गरेका छन्। उनले गणित सब्जेक्टमा विषयमा पीएचडी को उपाधि हासिल गरिसकेपछि अहिले हामीसँग यसरी जोगाजोग भइरहेछ र उहाँको भनाइअनुसार हुने बिरुवाको चिल्लो पात भने जस्तै गर्यो भने र सोच्यो भने र हिम्मत गर्यो भने जे पनि गर्न सकिन्छ। क्यामेरा पर्सन दृष्टिको साथमा राजु भण्डारी, कञ्चनजङ्घा 360।